नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिष टिभी नेपाल हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। मकर राशि हुने महानुभावहरूका लागि 2082 साल असार महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? भनिएको छ मकर राशि यो असार महिनाको अत्यन्तै भाग्यमानी राशि हो भनेर। त के कुरामा भाग्यमानी छ त? मकर राशिको कसरी चम्किँदैछ यो असार महिनामा भाग्य? ग्रहले के भनेका छन्? स्वास्थ्य स्थिति कस्तो रहला, आम्दानी कस्तो रहला, पराक्रम कस्तो रहला, परिवारले कति साथ देलान्, सन्तानले के कस्तो व्यवहार गर्लान्, सन्तानको कुरा के छ, आफ्नो पठन पाठनको कुरा के छ, प्रेम सम्बन्धको कुरा के छ, ऋण रोग शत्रुको विषयमा के छ, व्यापार व्यवसाय लगानीकर्ताहरूका लागि कस्तो छ, वैदेशिक यात्रा वैदेशिक व्यापार दाम्पत्य सम्बन्धमा के कस्तो छ, हानि नोक्सानी कष्ट कस्तो देखिन्छ, भाग्यको कति साथ देखिन्छ, अनि गएर कर्म जागिरे जनका लागि अथवा आफ्नो व्यवसाय काम गर्ने व्यक्तिका लागि कस्तो छ, अनि गएर चाहिँ आम्दानी कस्तो छ, खर्च कस्तो छ, यावत सम्पूर्ण विषयमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। तपाईँले यो भिडियोलाई पुरा हेरेर पुरा सुनेर अगाडि बढ्न सक्नुहुनेछ। र त्योभन्दा पहिला यदि मसँग तपाईँहरू भेट्ने इच्छामा हुनुहुन्छ, मलाई भेटेर के परामर्श लिन पाए हुन्थ्यो जस्तो लाग्छ भने तपाईँले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108। यदि तपाईँ काठमाडौँभन्दा बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने वाट्सएप भाइबरमा जोडिएर आफ्ना प्रश्नहरू, आफ्ना जिज्ञासाहरू तपाईँहरूले राख्न सक्नुहुनेछ, चिना टिप्पण कुण्डली हेराउन सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारीसँगै आउनुहोस्, आजको मुख्य विषयवस्तुमा प्रवेश गरौँ। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि लग्नमा चन्द्रमा, राशि लग्नबाट दोस्रो घरमा राहु, तृतीय घरमा शनि, चतुर्थ घरमा शुक्र र असार 15 गतेबाट पञ्चम भावमा शुक्र जानेछ। षष्ठम भावमा सूर्य, बुध र बृहस्पति तीनवटा ग्रहको युति छ भने असार 8 गतेबाट बुध ग्रहले राशि परिवर्तन गरेर सप्तम भावमा जानेछ। अष्टम भावमा मङ्गल र केतु ग्रह रहेका छन्। अब षष्ठम भावमा सूर्य ग्रह हुनु नै सबभन्दा राम्रो पक्ष हो। तीन कुरामा त सूर्य ग्रहको फलै छ, ऋण, रोग र शत्रुबाट मुक्ति। लामो समयदेखि स्वास्थ्यमा समस्याहरू आएका थिए भने अलिकति स्वास्थ्यबाट जुन समस्याहरू थियो त्यो समस्याबाट मुक्ति हुने सूर्यले फल दिँदै गर्दा फेरि दिएको छ र आर्थिक रूपमा तपाईँ अलिकति मजबुत हुने समय आएको छ। तर सूर्यले त ऋणबाट मुक्त हुन्छस्, रोगबाट मुक्त हुन्छस्, अनि गएर चाहिँ शत्रुबाट मुक्त हुन्छस् त भन्यो, तर मकर राशिका लागि असार महिनाको जुन गोचर छ, मङ्गल र केतु अष्टम भावमा हुँदै गर्दाखेरि फेरि कता न कता अपरेसन गर्नुपर्ने, कता न कता दुर्घटनामा पर्न सकिने, कता न कता चोटपटक लाग्न सक्ने योग पनि रहेका कारणले अब रोगबाट मुक्त हुन्छ भन्न चाहिँ अलि मिल्दैन कि। यो भन्दै गर्दा यसरी बुझ्नुपर्ने हुन्छ कि मकर राशिका जनले पुरानो समस्या, पुरानो रोग छ भने तपाईँ एउटा त्यो समस्याको उपचारको बाटोमा तपाईँ लाग्न सक्नुहुनेछ, तपाईँ एउटा उपचारको बाटोमा जान सक्नुहुन्छ अथवा पुरानो रोग समाप्त हुनेछ। तर असार महिनामा तपाईँहरूले ख्याल गर्नु भएन भने तपाईँलाई विभिन्न किसिमका शारीरिक कष्टहरू हुन सक्छन्। त्यसैले यात्रा गर्दाखेरि, बाटो काट्दाखेरि, जोखिमयुक्त क्षेत्रमा जाँदाखेरि, वनमा रुख चढ्दा इत्यादि कुराहरूमा जाँदा, मेसिन औजारका कामहरू गर्दा, गाडी चलाउँदा हरेक कुरामा चाहिँ अलिकति सतर्क रहनुपर्ने देखिन्छ। सतर्क नरहँदा चोटपटकको सम्भावना भने बेसी नै छ, अलि धेरै नै छ। त्यो भएको कारणले एउटा कुरा यो देखियो। अर्को कुरा ऋणबाट मुक्ति भनेको छ सूर्य ग्रहले, तर द्वितीय भावमा बसेको राहु ग्रहले अबको अझै पनि 15-16 महिना यो द्वितीय भावमा राहु रहँदै गर्दाखेरि तपाईँलाई अचानक रूपमा आर्थिक क्षेत्रमा लाभ पनि हुने योग हो र अचानक रूपमा हानि पनि हुन सक्छ। र असार महिनाको राशिफल त आम्दानीका स्रोतहरू तपाईँका बढ्ने नै हो, तर कता न कता राहु ग्रहले गर्दाखेरि कारोबार गर्दा विचार नपुर्याउँदाखेरि कारोबार गर्ने व्यक्तिलाई समस्या हुन सक्छ। कारोबारमा विचार नपुर्याउँदा त्यस्तै कहीँ कतै फस्न सकिन्छ, कहीँ कतै तपाईँलाई अप्ठ्यारोमा कसैले पार्न सक्छ भन्ने खालको समय भएको कारणले त्यो मामलामा तपाईँहरू सतर्क रहनुपर्ने देखिन्छ।
कारोबार गर्दाखेरि ख्याल गर्नुहोला, पैसा डुब्ने यता त्यता हुने जस्तो पनि देखिन्छ। शनि ग्रहको भने मकर राशिका लागि अहिले शनि ग्रहको साढे सातीबाट पनि मुक्त भएको अवस्था र त्यसमाथि पराक्रम भावको शनि माता लक्ष्मीको बेहद आशीर्वाद र कृपा तपाईहरुलाई रहनेछ। नयाँ घर, जग्गा जमिन, सवारी साधन, केही न केही चिज वस्तुहरू खरिद गर्ने खालको समय पनि हो। अहिले मकर राशिका लागि साढे सातीबाट मुक्त भए सँगसँगै धेरै वर्षपछि एउटा राहत मिल्ने खालको समय आइरहेको छ र यो शनिले तपाईलाई त्यो राहत दिनेछ। यसभन्दा पहिला तपाईले मेहनत गरेर पनि फल नपाउने, आलस्यताले शरीरलाई जकड्ने, मेहनत गरेर फल नपाउँदा निराशा बढी हुने खालको समय अब सकिएको छ। अब मेहनत गरे फल मिल्छ भन्ने खालको समय रहेको छ। घर परिवारबीच भएका समस्याहरू हटेर जाने खालको समय देखिन्छ। घर परिवारका निमित्त अलिकति समय दिन सके अझ राम्रो हुनेछ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि प्रेम सम्बन्धमा मधुरता छाउने देखिन्छ। विद्यार्थी भाइ बहिनीहरूका लागि झनपछि झन झनपछि झन राम्रो हुँदै जानेछ, राम्रो छ। सन्तानका लागि खटेका व्यक्तिहरूले सन्तानबाट पनि सुखको क्षण अनुभूति गर्न सक्नुहुनेछ। ऋण रोग शत्रुको विषयमा मैले अघि भनिसकेँ। यद्यपि ऋण रोग शत्रुहरूले सताइरहेका छन्, मुद्दा मामलाहरू चलिरहेका छन्, पुलिस केसहरू भइरहेका छन् भने यो मामलामा अब तपाईहरूले विजय प्राप्त गर्न सक्नुहुन्छ, यसबाट चाहिँ छुटकारा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। दाम्पत्य सम्बन्धमा आएका खटपटहरू हटेर जानेछन्, तर तेस्रो व्यक्तिको प्रवेश अथवा अरूका कुरा सुन्नाले दाम्पत्य सम्बन्धमा केही खटपट्टि हुन सक्छ कि भन्ने देखिन्छ। आगलागी हुन सक्ने, करेन्ट लाग्न सक्ने भएको कारणले गर्दाखेरि यो कुराहरूमा अलिकति ख्याल गरेर अगाडि बढ्नुहोला। असारमा अलिकति चोटपटकको योग भएको कारणले, अपरेसनको योग भएको कारणले, जस्तै पहिलादेखि नै अपरेसनै गर्ने सोच बनाएका व्यक्तिलाई त त्यो एउटा झन् राम्रो पक्ष होला, तर नर्मल मान्छेका लागि त्यो राम्रो कुरा होइन। त्यो चाहिँ अलि अशुभ छ। ग्रह शान्ति, स्वस्ति शान्ति लगाएर अगाडि बढ्दा राम्रो हुन्छ। फेरि कसैले भन्नु होला गुरु बृहस्पति अस्त छ भन्छन्, स्वस्ति शान्ति गर्न हुन्छ कि हुँदैन भन्नु होला। बृहस्पति अस्त भए पनि, जे अस्त भए पनि स्वस्ति शान्ति ग्रह शान्ति गर्नलाई यसले छेक्दैन, ग्रह शान्ति गर्न हुन्छ। भाग्यको राम्रै साथ देखिन्छ तपाईँलाई, भाग्यको प्रबल साथ छ। जे जे जसो जसो भए पनि, एक्सिडेन्ट नै भए पनि धेरै हानि हुँदैन, भाग्यको राम्रो साथ देखिन्छ। कर्मस्थ व्यक्तिहरू सुरुमा अलिकति भने जस्तो नभए पनि असारको दोस्रो हप्ताबाट हरेक क्षेत्रमा, चाहे त्यो आफ्नो व्यवसाय होस्, चाहे त्यो कृषि होस्, पशुपालन होस्, चाहे प्राइभेट जागिर होस्, चाहे त्यो सरकारी जागिर होस्, सबै कुरा दोस्रो हप्ताबाट बेटर हुँदै जानेछ भने बचत भने गर्न अलि अप्ठ्यारो पर्ने देखिन्छ। बचत भन्दा पनि खर्चमा वृद्धि हुने खालको समय हो, बचतमा अलि समस्या नै देखिन्छ, त्यो कुरा त्यस्तो देखिन्छ। मकर राशिका लागि समग्रमा समय राम्रै रहेको छ भन्न पनि छ। एकापट्टि अलिकति एक्सिडेन्टको दुर्घटनाको योग मात्रै हो, अन्यथा अरू क्षेत्रमा चाहिँ राम्रो देखिन्छ। वैदेशिक यात्रा, वैदेशिक व्यापारको विषयमा सामान्य दिक्कतहरू रहिरहन सक्छन्। उहाँहरूले अलिकति सल्लाह सुझावहरू लिएर अथवा केही स्वस्ति शान्तिहरू लगाएर अगाडि बढ्दाखेरि राम्रो हुनेछ। लगानीकर्ताहरूका लागि समय मध्यम किसिमको छ, धेरै विचार गरेर अगाडि बढ्नुहोला। त समग्रमा हामीहरूले चर्चा गऱ्यौँ। त मकर राशि हुने जनहरूका लागि मैले यो भिडियो चर्चा गरेँ। तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। यदि भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने सबैलाई हृदयन्त धन्यवाद दिँदै, यदि हजुरहरू मलाई काठमाडौँमा भेटेर चिनाटिपन कुण्डली हेराउन, स्वस्ति शान्ति पूजापाठ गर्न गराउन, आफ्नो घरको अथवा अफिसको वास्तु देखाउन चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ। आफ्नो अफिसमा बोलाएर वास्तु भिजिट गराउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले हामीलाई कल गरेर जानकारी लिन सक्नुहुनेछ भने काठमाडौँभन्दा बाहिरका जनहरूले वाट्सएप भाइबरमा जोडिएर घरमै बसी बसी लाभ लिन सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108 यो जानकारी गराउँदै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री।